धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल र भारत बीच रहेका सबै प्रकारका सन्धि सम्झौता पुनरावलोकन गरी सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह इपिजीको नवौं बैठक शुक्रबार काठमाडौँमा सुरु भएको छ। बैठकले हालसम्म भएका बैठकहरूको प्रगतिलाई द्विपक्षीय साझा प्रतिवेदनको रूप दिँदै सरकारलाई बुझाउने निर्णय गर्ने बताइएको छ। यसअघि काठमाडौँमा सम्पन्न पछिल्ला दुई बैठकमा सहभागी हुन नसकेका पूर्व राजदूत जयन्त प्रसाद समेत नवौं बैठकमा सहभागी हुनुभएको छ। उहाँकै सहभागिताका लागि भन्दै बैठक एक महिना ढिलो गरी राखिएको हो। यसअघि नयाँ दिल्लीमा भएको आठौं बैठकमा पनि 1950को सन्धि प्रतिस्थापनका विषय नटुङ्गिएपछि काठमाडौँमा नवौं बैठक तय भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण लगत्तै दिल्लीमा इपिजीको आठौं बैठक बसेको थियो। असार 20मा इपिजीको समय सीमा सकिँदैछ। त्यसअघि हुने बैठक पहिल्यै नमिलेका विवाद आदान प्रदानबाट मिलिसक्नुपर्ने भए पनि भारतीय पक्ष उदास देखिएको अवस्थामा यो बैठक सुरु भएको हो। नेपाली पक्षको संयोजन डाक्टर भेषबहादुर थापा र भारतीय पक्षको भगत सिंह कोश्यारीले गरिरहनु भएको छ। बैठक शनिबार सकिनेछ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।